प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पूर्व पैयुङ मेन्जोङमा नवनिर्मित बागवाहिनी मन्दिरको मोर्चा प्रमुख विमल गुरुङद्वारा गरियो आज उद्घाटन। अनि पहिरो पीडित पोसेरवासीलाई 6 माइलमा जमिनसँगै घर निर्माण राशि गरियो प्रदान।
37 नम्बर समष्टि अन्तर्गत पूर्व पैयुङ मेन्जोङमा नवनिर्मित बागबाहिनी मन्दिरको आज जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट उद्घाटन गरिएको छ। अलगढा खण्ड 2 अन्तर्गत पूर्व पैयुङ मेन्जोङमा नवनिर्मित बागबाहिनी पञ्चेश्वर मन्दिरको आज विधिवत रूपमा उद्घाटन गरिएको छ।
म यसै क्रममा
जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट विधिवत रूपमा उक्त मन्दिरको उद्घाटन गरिएको थियो। श्रीदेवी महाज्ञान यज्ञ समितिले एक कार्यक्रम गरी आज मन्दिरको उद्घाटन गरिएको हो। कार्यक्रममा जीटीए चिफ विमल गुरुङ लगायत क्षेत्रीय सभासद कल्पना तामाङ, सीपी पौडेल, दावा लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। आज उद्घाटन गरिएको बागबानी मन्दिरको जमिनदाता क्षेत्रवासी कृष्णकान्ता नेउपाने रहेका छन् भने राजु भेटवाल अनि उनकै श्रीमती अनिता भेटवालले मन्दिरको निर्माण गरेका हुन्। यसै मन्दिरमा भोलिबाट आगामी 10 अप्रेलसम्म श्रीमद देवी भगवत महाज्ञान यज्ञ पनि सम्पन्न हुने भएको छ। 40 नम्बर समष्टि अन्तर्गत तन्द्रबुङ बस्तीमा गत 26 मार्चको दिन आएको असिनाले व्यापक क्षति पुर्याएको छ भने उक्त प्राकृतिक प्रकोपको कारण क्षेत्रीय कृषकहरू बिचल्लीमा परेका छन्।
40 नम्बर समष्टि अन्तर्गत तन्द्रबुङ मैरुङ बस्तीमा गत 26 मार्चको दिन आएको असिनाले व्यापक मात्रामा क्षति पुर्याएको छ, जसको फलस्वरूप कृषकहरूले लाएको सागसब्जी अन्नबाली सबै नष्ट भएको छ भने क्षेत्रीय कृषकहरू बिचल्लीमा परेका छन्। यसरी अचानक परेको असिनाले खेतमा लाइएको अदुवा, मकै, आलु, कोपी, इस्कुस आदि सबै नष्ट भएको छ।
हाम्रो विशेष अब खेती सबै नोक्सान पारेको छ। विशेष हाम्रो अलैँची, अब हाम्रो मेन अब हाम्रो क्रप अलैँची हो, त्यसले गर्दाखेरि अलैँची यति साह्रो बिगारेको छ। अनि त्यहाँदेखि अहिले अब कतिको आलु बारीहरू जम्मै अब यो भएको छ, किनभने त्यहाँनिर बगरै बगर छ, अब आलु पाउनु त कुरै छैन हो।
पशुपालन गरौँ भनेदेखिलाई पशुलाई दिने एउटै छैन, घाँसहरू पनि छैन। अनि सुँगुर पालेको छौँ, सुँगुरलाई दिने दानाहरू पनि एकदमै अब छैन। त्यो हामी जङ्गलबाट सिस्नोहरू खोजेर सुँगुरलाई दिने गर्थ्यौँ, तर त्यो झारपात सबै नष्ट भएर गएको कारणले गर्दा चाहिँ अब फेरि हामी चाहिँ नयाँ बारी बनाएर चाहिँ अब यो चाहिँ अब एग्रिकल्चर डिपार्टहरूबाट चाहिँ हामीलाई सिडलिङहरू के के को सिडलिङहरू दिएर चाहिँ हामीले फेरि नयाँ लाउन सक्छ कि भन्ने चाहिँ आशा राखेको छौँ।
यसका साथसाथै अधिकांश घरहरूमा पनि आंशिक क्षति भएको हुनाले कृषकहरूलाई रात बिताउनु नै धौधौ परिरहेको कृषकहरूको गुनासो छ।
पकाइ खानु चुल्हामा विशेष गरी किचनहरू भत्किएको छ होइन, यो छप्परहरू चाहिँ त्यही कारणले गर्दा चुहेर चाहिँ बेलुका भयो कि त अब खानाहरू पकाएर खानु पनि हामीलाई एकदमै कठिन परिरहेछ।
खेतीपातीसँगै माछा पालन, वस्तु पालनमा समेत यसको नकारात्मक प्रभाव परेको कृषकहरूको भनाइ छ।
धेरै घाँसहरू बिग्रेर गाईहरू पाल्नु अब धेरै मुस्किल परेको छ।
क्षेत्रका लगभग 200 परिवारहरू उक्त प्रकोपबाट प्रभावित बनेका छन् भने कृषिमा नै निर्भर क्षेत्रका कृषकहरूमा अब जीवन जिउन नै ठूलो चुनौती बनेको छ।
यस विषय लिएर क्षेत्रीय ग्राम पञ्चायत साक्योङबाट अधिकारीहरू निरीक्षणको निम्ति आए तापनि हालसम्म कृषकहरूले कुनै राहत सामग्री तथा राशि भने पाउन सकेका छैनन्।
र पञ्चायतबाट त्यस्तो केही तपाईहरुलाई राहत प्रदान गरियो कि राहत सामग्रीहरू?
अहिलेसम्म त आएको छैन त्यो चाहिँ।
अनि पञ्चायतबाट पनि आउनु चाहिँ आएको थियो भिजिटको लागि, तर अब उनीहरूको पनि समस्या परेर होला प्रायःको घर भिजिटै गर्दैन, एक दुई घर एक दुई घर गर्दै भिजिट गरेर चाहिँ उहाँहरू फर्किनु भयो। त्यही कारणले हामीले यो समस्या लिएर चाहिँ हाम्रो घरतिर चाहिँ किन भिजिट गरिदिन आउनु भएन भनेर पनि हामीले साक्योङ ग्राम पञ्चायतमा पनि गएर चाहिँ
तथापि आफूहरूको क्षतिपूर्तिको निम्ति कृषकहरूले आज हिमालयन फार्मर्स फ्रन्ट मार्फत महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
कालेबुङ सब डिभिजन अफिसरकोमा गएर एउटा मेमोरेन्डम दिनेछौँ र उहाँद्वारा पनि अब हामीलाई एउटा कुनै सहयोग हुन सक्ने एउटा आशा लिएर।
आफूहरूको गरी खाने भाँडो भनेको नै उही गाई बस्तु अनि खेतीबारी रहेको बताउँदै असिनाले सबै खाक पारेपछि अब के गर्ने भन्ने विषयमा अवाक बन्दै यसरी बिलौना गर्छन् कृषकहरू।
रुखहरूको पत्ता घाँसहरू चाहिँ राखेको थियो, तर त्यो अब एकदमै नष्ट भएर गयो। नष्ट भएको कारणले गर्दा चाहिँ अब हामीलाई चाहिँ गाई बस्तुलाई पालन गर्नु नै साह्रो पर्यो। अब त्यही घाँसको हामीले दाना बनाएर दिन्थ्यौँ अनि त्यही घाँस चाहिँ हामीले लगाउँथ्यौँ। अमिसोको पत्ता उयो अमिसो घाँसहरू पनि राखेको थियो, त्यो अमिसो घाँसहरूलाई पनि अब छरपस्टै बनायो। त्यही माथि यो घाम लागेर चाहिँ त्यो अमिसोको पत्ताहरू पनि सबै सुकेर गयो। त्यो कारणले गर्दा चाहिँ अब हामीलाई चाहिँ गाई पशुपालनमा पनि एकदमै साह्रो परेको छ, किनकि हामी पशुद्वारा नै अब दुध बेचेर हामीले जीविका चलाउँदै थियो है। त्यही कारणले अब त्यो जीविका चलाउनु पनि अब हामीलाई एकदमै गाह्रो परिरहेको छ।
यसका साथै सम्बन्धित विभागहरूले आफूहरूलाई क्षतिपूर्ति प्रदान गरिदिने कृषकहरूले आह्वान गरेका छन्।
अब सम्बन्धित विभागमा चाहिँ हामी अब जुन यो गाउँ छ तन्नुबुङ मैरुङ, अब हाम्रो लाइभलीहुड पुरै नै हाम्रो एग्रिकल्चरमा खेतीमा हामी भरोसा छौँ है, पशुपालन र खेतीपालन भरोसा छौँ। र उसले गर्दाखेरि अब हाम्रो अहिले जति पनि अब यो एजमा, यो आजको एजमा अब जति पनि अब स्टुडेन्टहरू छ होइन, बाउ आमाहरूले आफ्नो छोराछोरीलाई राम्रो एजुकेसन दिने भनेर सोच विचारले नै आफ्नो छोराछोरीलाई राम्रो स्कुलहरू पढाइरहेको छन्। त्यसको लागि अब हामीलाई कतिवटा खर्चहरू धेरै नै चाहिन्छ होइन, अहिलेको बजार भाउहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि अब सरकार समक्षबाट, तपाईँहरूको माध्यमद्वारा सरकार समक्षबाट केही हाम्रो परिवारहरूलाई, यसरी क्षतिग्रस्त भएको परिवारहरूलाई सरकार समक्षबाट केही कम्पन्सेसन अलिकति सपोर्ट पाइदियो भनेदेखि चाहिँ अब धेरै नै राम्रो हुने थियो।
यस विषय लिएर हिमालयन फार्मर फ्रन्टले सक्दो पहल गर्ने साथै अन्य सम्बन्धित विभागहरूले पनि यसमाथि ठोस पहल गरिदिने फ्रन्टका प्रेसिडेन्ट नयन प्रधानले अनुरोध गरेका छन्।
यति साह्रो ड्यामेज भएर देख्दाखेरि चाहिँ अब स्थानीय विशेष गरेर तपाईँहरूको म समक्षमा चाहिँ के राख्न चाहन्छु भने चाहिँ स्थानीय निकायहरू जतिजना छ अब हैन, स्थानीय निकायहरू सरकारी गैर सरकारी जो पनि छ उहाँहरूको अलिकति अग्रसर आएर चाहिँ हामीले त एउटा सानो एउटा उसले इनिसिएटिभ लिइरहेको छौँ, तर अब सबैजना मिलेर चाहिँ यसलाई कसरी उद्धार गर्नु सक्छ, किनभने भोलिको दिनमा हाम्रो जुन चाहिँ अवस्था त्यहाँहरूको देख्दैछु है, अब बिचरा अहिले अब नानीहरूको स्कुल पढाउने सबै त्यहीबाट डिपेन्डेन्ट थियो, अब स्कुलदेखि लिएर कलेजहरू पढाउने, केटाकेटी पढाउने सबै सबै सबैमै नै उनीहरूको चाहिँ अब तपाईँहरू गएर हेर्नुभयो भने त्यो देख्नुहुन्छ कि अब जुन जग्गा थियो हिजोको दिनमा 26 तारिकभन्दा अगाडि जुन जग्गा थियो त्यो हरियाली छाएको थियो, आज त्यो मरुभूमिमा परिवर्तन भएको छ। र यो अवस्थामा चाहिँ अब के चाहिँ गर्नुपर्ने हो? अब मेरो पनि भनाइ चाहिँ त्यो छ, हामी त एउटा संस्थागत हिसाबमा काम गरिरहेका छौँ, तर हाम्रो त यो संस्थाले मात्रै सबै त यो त समेट्नु सक्दैनौँ। र तपाईँहरूको पक्षबाट चाहिँ भन्नु चाहन्छु कि भोलिको दिनमा हामीले आफ्नो स्थानीय निकायहरूलाई पनि यो कुरा अवगत गराउँछौँ हामीले। अब विशेष गरेर हाम्रोमा जतिजना स्थानीय निकायहरू छ र यसमा उहाँहरूकोबाट चाहिँ के कस्तो खालके चाहिँ अब यो कुन चाहिँ विभागबाट कहाँबाट चाहिँ के कसो हुनसक्छ, यसैलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ इनिसिएटिभ चाहिँ लिइरहेको छौँ।
कालेबुङ 3 माइलमा अस्थायी रूपमा बस्दै आइरहेका पहिरो पीडित पोस्यरवासी 12 परिवारलाई आज 6 माइल पूर्वुङ बस्तीमा जमिन अनि घर निर्माण राशि प्रदान गरिएको छ।
पोसेर बस्ती निवासी पहिरो पीडितहरू हाल अस्थायी रूपमा कालेबुङ 3 माइलमा डेरा हालेर बसोबास गर्दै आइरहेका छन् भने आज पीडित 12 परिवारहरूलाई 6 माइल खासमल पूर्वुङ बस्तीमा जमिन साथै घर निर्माणको निमित्त हाम्रो घर योजना अन्तर्गत 80-80 हजार रुपैयाँ प्रदान गरिएको छ। पीडितहरूलाई उक्त राशि तथा जमिन आज क्षेत्रीय सभासद काजिम छिरिङ भोटिया लगायत मोर्चा महकुमा अध्यक्ष नर्देन लामाको बाहुलीबाट प्रदान गरिएको थियो।
धन्यवाद। अरुण छेत्री।
यस अतिरिक्त कार्यक्रममा महकुमा मोर्चा महासचिव कुमार चामलिङ साथै अन्य उपस्थित रहेका थिए। पीड़ितहरूलाई हाम्रो घर योजना अन्तर्गत पहिलो चरणमा 80-80 हजार रुपैयाँ प्रदान गरिएको हो। यसका साथै समष्टिका आर्थिक विपन्न 11 परिवारहरूलाई पनि 80-80 हजार रुपैयाँको चेक प्रदान गरिएको थियो। कार्यक्रमबारे क्षेत्रीय सभासद काजिम छिरिङ भोटियाले थप प्रकाश पारेकी छन्।
यो चाहिँ जुन प्रकारले अब उनीहरूलाई कोसियरको पहिरोको उहाँहरू पीडित है, उहाँहरू दुई माइलमा आएपछि चाहिँ हामीले फरेस्टसँग कुरा गऱ्यौँ। उहाँहरूलाई चाहिँ फरेस्ट भिलेजले नै फरेस्टले नै जग्गा दिन्छ, घर पनि बनाइदिन्छ भन्ने उहाँहरूको आशा रहेछ। तर हामीले फरेस्टको डिएफओ डिएमसँग बस्यौँ, तर उहाँहरूले जमिन दिने चाहिँ एकदमै हाम्रो उयसमै छैन र हामी जमिन दिन सक्दैनौँ भन्ने कुरा गर्नुभयो है। र त्यसमा उहाँहरूले भन्नुभएको थियो तपाईँहरूले जिटिएबाट जमिन उहाँहरूलाई दिलाइदिनु भयो भने हामी घर चाहिँ हामी दिन्छौँ भनेर पनि भन्नुभएको हो फरेस्टले। त्यसो भन्दाखेरि बादमा हाम्रो अध्यक्ष विमल गुरुङज्यूले हाम्रो घरको घोषणा गर्नुभयो र हामीले त्यसपछि चाहिँ मैले ल्यान्ड रिफर्म अफिसमा चाहिँ बिएलआरओहरूसँग मैले जमिन कहाँ हाम्रो ल्यान्ड खासमल खाली छ भन्दाखेरि चाहिँ हाम्रो खासमलमा प्राय कालिम्पोङमा चाहिँ पहिरो बेसी भएकोले गर्दाखेरि यो 6 माइल एरियामा पनि खासमल जमिन छ, तर त्यो सबै पहिरो जाने पहिरो नै छ। त्यसमा चाहिँ हामीले त्यो कुरोलाई चाहिँ क्यान्सल गरेर हामीले यो 6 माइल एरियामा हेर्दाखेरि चाहिँ मैले ल्यान्ड रिफर्म अफिसबाट यहाँ अलिकति खाली भएको जग्गा भेटेँ।
माने आधिकारिक रूपमा भइसकेको छ यसको।
हजुर हजुर, यो योजना हाम्रो घर चाहिँ यसरी नै बिपिएल, उनीहरू बिपिएल फ्यामिली हो, बिपिएल क्याटेगोरीको हो र अध्यक्ष विमल गुरुङज्यूले यस्तै घर एउटा पनि जमिन नभएको मान्छेलाई आफ्नो घर होस् भनेर नै यो हाम्रो घरलाई चाहिँ उहाँले निकाल्नु भएको हो है। र यसमै उहाँहरूले चाहिँ घर अध्यक्ष विमल गुरुङज्यूले नै घोषणा गर्नुभएको र हाम्रो भिक्टिम्सहरूलाई चाहिँ हाम्रो घर दिन्छु भनेर चाहिँ उहाँले नै घोषणा गर्नु भएर चाहिँ आज बाँडिएको।
दार्जिलिङ भेगका कलाकारहरूले पनि गान्तोक स्थित नेसनल स्कुल अफ ड्रामामा भर्ना लिन सक्ने निर्देशक विक्रम पराजुलीले बताएका छन्।
दार्जिलिङ भेगका पनि नाटक तथा अभिनयका क्षेत्रमा रुचि राख्ने कलाकारहरूले अब गान्तोक स्थित नेसनल स्कुल अफ ड्रामामा भर्ना लिन सक्ने आज निर्देशक विक्रम पराजुलीले बताएका छन्।
हामीले जुन अस्ति एउटा पहल चलाएको थियौँ कि दार्जिलिङमा पनि नर्थ इस्टमा हुनुपर्छ, हाम्रो कलाकारहरूले पनि चान्स कलाकारिताको रूपमा नर्थ इस्टमा हुनुपर्छ भन्ने जुन एउटा हाम्रो एउटा कुरा भएको थियो र त्यसमा हामीले यो के कुरा भयो भने नेसनल स्कुल अफ ड्रामामा पनि अब हाम्रो दार्जिलिङको नानीहरूले एउटा मौका पाउने भनेर 2 दिन अगाडि हाम्रो दार्जिलिङ गान्तोकका एनएसडीका मेम्बरहरू आएर हामीसँग सम्पर्कमा हुँदाखेरि यो कुरा भएको छ। र
जसमा एडमिसन लिनको निम्ति एचएस पास हुन अनिवार्य रहेको अनि त्यसको फारम भर्ने अन्तिम मिति 10 अप्रेल रहेको बताउँदै त्यसको निम्ति इच्छुक कलाकारहरूले आफूहरूसँग सम्पर्क गर्न सक्ने उनले बताएका छन्।
त्यसमा एडमिसन लिनको निम्ति हाम्रो नानीहरूले +2 हुनु पर्यो, 12 पास हुनु पर्यो उनीहरूको, र उनीहरूले हाम्रोमा फर्म उपलब्ध छ, उनीहरूले फर्म भर्न सक्नुहुन्छ। र दार्जिलिङ डिस्ट्रिक्ट डुवर्सको लागि एउटा यो पहिलो मौका हो ताकि यो ड्रामा क्षेत्रमा अगाडि बढ्न। र यसको यो जुन फर्म फिलअपको लास्ट डेट भनेको चाहिँ यो अप्रेल 10 तारिक हो। यो नम्बर तपाईँहरू कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूलाई हामी फर्म उपलब्ध गराइदिन्छौँ। नम्बर 9679200311। तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। महेन्द्र बागदास, बदन भुजेल, हाम्रो शान्ति भाइ, हामी यो ग्रुपलाई जसलाई पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।